हेलो एभ्रिवान, स्वागत छ तपाईलाई आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी हेल्दी लिभिङ प्राइभेट लिमिटेडमा तपाईले कसरी आफ्नो आइडी बनाउन सक्नुहुन्छ र यसमा तपाईले आफ्नो काम कसरी सुरुवात गर्न सक्नुहुन्छ भन्ने कुराको बारेमा जानकारी दिन गइरहेका छौँ। Healthy Living Private Limited Vestige कम्पनीको नेपालमा फ्रेन्चाइजी लिएको र प्यानमा दर्ता भएको एउटा लिगल अर्गनाइजेसन हो र हेल्दी लिभिङ प्राइभेट लिमिटेडले भेस्टिज कम्पनीले उत्पादन गरेको सामग्रीहरूलाई नेपालमा बिक्री वितरण गर्ने काम गरिरहेको छ। र आजको यस भिडियोमा हामी हेल्दी लिभिङ प्राइभेट लिमिटेडमा तपाईले आफ्नो आइडी कसरी बनाउन सक्नुहुन्छ र यसमा तपाईले कसरी बिजनेस गर्न सक्नुहुन्छ भन्ने कुराको बारेमा जानकारी दिन गइरहेका छौँ। तपाईले यो कम्पनीमा आफ्नो आइडी रजिस्टर गर्नको लागि सर्वप्रथम एउटा अनलाइन फर्म फिलअप गर्नुपर्ने हुन्छ र त्यस पश्चात तपाईले एउटा एग्रिमेन्ट फर्म र पिआइएफ फर्म फिलअप गरेर कम्पनीको हेड अफिस यानि कि काठमाडौँमा तपाईले सेन्ड गर्नुपर्ने हुन्छ। त्यस पश्चात तपाई यो कम्पनीको लिगल मेम्बर बन्नुहुन्छ र तपाईले कम्पनीबाट सामान अर्डर गरेर व्यापार तथा बिक्री वितरण गर्न सक्नुहुन्छ। र सर्वप्रथम हामी आजको यस भिडियोमा यो तीन प्रक्रियाको बारेमा डिटेलमा जान्न गइरहेका छौँ। र सबैभन्दा सुरुमा तपाईले आफ्नो आइडी कसरी बनाउन सक्नुहुन्छ त्यसको बारेमा म जानकारी दिन गइरहेको छु। तपाईले डिस्क्रिप्सनमा रहेको रजिस्ट्रेसन लिङ्कबाट आफ्नो आइडी बनाउन सक्नुहुन्छ। तपाईले यो कम्पनीमा आफ्नो आइडी रजिस्ट्रेसन गर्नु पूर्व तपाईले एउटा कपीमा तपाईको नेम, तपाईको जन्ममिति अंग्रेजीमा, तपाईको जेन्डर, तपाईको एड्रेस, एड्रेसमा तपाईको डिस्ट्रिक्ट अनि स्टेट अनि लोकेसन, अनि त्यसैगरी पोस्टल कोड अथवा पिन कोड, त्यसैगरी तपाईको इमेल एड्रेस अनि तपाईले यो कम्पनीमा बुझाउने आइडी प्रुफ यानि कि सरकारले मान्यता दिएको प्रमाणपत्र यानि कि तपाईको सिटिजनसिप हुनसक्छ, तपाईको ड्राइभिङ लाइसेन्स हुनसक्छ अथवा तपाईको भोटर आइडी कार्ड हुनसक्छ, त्यसमा रहेको तपाईको नम्बर अनि त्यसैगरी तपाईको स्पोन्सर, तपाईले कम्पनीमा कसको अन्डरमा बसेर काम गर्न चाहनुहुन्छ उहाँको तपाईलाई आइडी नम्बर चाहिन्छ। र यसमध्ये तपाईसँग सबै इन्फर्मेसन एभाइलेबल होला। योभन्दा बाहिर तपाईलाई पोस्टल कोड चाहिने हुन्छ। पोस्टल कोडको लागि मैले डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु। तपाईले simply postal code of Nepal भन्ने मेरो डिस्क्रिप्सनमा रहेको लिङ्कमा क्लिक गर्नुहुन्छ भने त्यहाँनिर नेपालमा रहेका सम्पूर्ण ठाउँको पोस्टल कोड नम्बर दिएको छ। तपाईले सिम्पली यहाँबाट आफ्नो ठाउँमा रहेको पोस्टल कोड तपाईले हेर्न सक्नुहुन्छ। फर इक्जाम्पल म तपाईलाई यहाँ झापा जिल्लाको बिर्तामोडको ठाउँ देखाउन चाहन्छु। तपाईले सिम्पली यहाँनिर स्क्रोल गरेर तपाईले आफ्नो लोकेसनमा आउन सक्नुहुन्छ। म सिम्पली यहाँनिर झापामा आउन चाहन्छु। ओके, म झापामा आइसकेको छु। झापामा आइसकेपछि यहाँ बिर्तामोड देखाइरहेको छ र बिर्तामोडको 57204 रहेको छ। तपाईँले सिम्पली यसलाई पनि कपीमा नोट डाउन गर्न सक्नुहुन्छ, जहाँनिर तपाईँले आफ्नो अन्य डिटेलहरू लेख्नु भएको छ। त्यस पश्चात तपाईँ फेरि ब्याक आउन सक्नुहुन्छ र तपाईँले डिस्क्रिप्सनमा हेर्न सक्नुहुन्छ, त्यहाँनिर रजिस्ट्रेसन लिङ्क भनेर लेखिरहेको छ। तपाईँले सिम्पली रजिस्ट्रेसन लिङ्कमा क्लिक गर्नुहुन्छ भने तपाईँको अगाडि एउटा अनलाइन फर्म ओपन हुनेछ। तपाईँले हेर्न सक्नुहुन्छ टपमा यहाँनिर डिस्ट्रिब्युटर टाइटल भनेर मागिरहेको छ। तपाईँले सिम्पली यहाँनिर आफ्नो जेन्डर अनुरूपको टाइटल सेलेक्ट गर्न सक्नुहुन्छ। सपोज तपाईँ मेल हुनुहुन्छ भने तपाईँले मिस्टर सेलेक्ट गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले यहाँनिर सेकेन्डमा डिस्ट्रिब्युटर फर्स्ट नेम र लास्ट नेम राख्नुपर्ने हुन्छ। तपाईँले सिम्पली आफ्नो फर्स्ट नेम लास्ट नेम राख्न सक्नुहुन्छ र जन्ममिति राख्न सक्नुहुन्छ। त्यस पश्चात मुनि डिओपी भनेको छ, तपाईँले अङ्ग्रेजीमा यहाँनिर जन्ममिति राख्नुपर्ने हुन्छ। यस पश्चात तपाईँले एड्रेस लाइन वानमा आफ्नो लोकेसन तपाईँले राख्नुपर्ने हुन्छ र त्यस पश्चात यहाँ मुनिपट्टि पिनकोड रहेको छ, जुन पिनकोड भनेको पोस्टल कोड रहेको छ, जुन हामीले अलि अगाडि हेरेका थियौँ, तपाईँले त्यसलाई यहाँनिर राख्न सक्नुहुन्छ। त्यो राखे पश्चात अटोमेटिक तपाईँको यहाँनिर डिस्ट्रिक्ट र स्टेट अटोमेटिक फिलअप हुनेछ, तपाईँले त्यसलाई फिलअप गरिराख्नु परेन। त्यस पश्चात तपाईँले आफ्नो इमेल एड्रेस राख्नुपर्ने हुन्छ। इमेल एड्रेस राखे पश्चात तपाईँले यहाँनिर मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। मोबाइल नम्बर पनि तपाईँले राखिहाल्नुहुन्छ। तपाईँको original mobile number, original email राख्नुहोला, किनकि तपाईँले राख्नुभएको इमेल र तपाईँको मोबाइल नम्बर एकदमै महत्त्वपूर्ण हुन्छ। तपाईँले भविष्यमा आफ्नो पासपोर्ट चेन्ज गर्न, सामानहरू अर्डर गर्न अथवा अन्य कुनै पनि क्वेरिजहरूको लागि तपाईँको मोबाइल नम्बर र तपाईँको इमेल एड्रेस चाहिँ कम्पनीसँग दर्ता हुन्छ। त्यो भए कारण तपाईँले आफ्नो इमेल एड्रेस र मोबाइल चाहिँ एकदमै करेक्ट हाल्नुपर्ने हुन्छ र तपाईँले एकपटक प्रयोग भइसकेको इमेल एड्रेस चाहिँ कम्पनीमा दोस्रो आइडीहरू बनाउनमा प्रयोग हुँदैन। त्यस कारणले तपाईँले यो चाहिँ धेरै ध्यान दिएर फिलअप गर्नुहोला। त्यसपछि तपाईँले नेसनल आइडी प्रुफ यानि कि तपाईँले कम्पनीमा कुन डकुमेन्ट प्रोभाइड गर्नुहुन्छ तपाईँले त्यसको प्रुफ यहाँनिर दिनुपर्ने हुन्छ, त्यसको नम्बर दिनुपर्ने हुन्छ। सपोज तपाईँले नागरिकता प्रयोग गर्नुहुन्छ।
भने तपाईको नागरिकताको नम्बर यहाँनिर दिनुपर्ने हुन्छ। त्यसै गरी तपाईले सबै फिलअप गरिसकेपछि डिस्ट्रिब्युटर आइडी भनेर यहाँ मागिएको हुन्छ। तपाईले डिस्ट्रिब्युटर आइडीमा सबै फिलअप गर्नुहुन्छ भने अटोमेटिक यहाँनिर केही डिस्ट्रिब्युटर आइडीहरू यहाँ जेनेरेट हुनेछ। तपाईले आफूले चाहेको डिस्ट्रिब्युटर आइडी यहाँनिर टाइप गर्न सक्नुहुन्छ, यानि कि त्यहाँनिर तपाईसँग 10-15वटा डिस्ट्रिब्युटर आइडीहरू दिएको हुनेछ। तपाईले त्यो मध्ये तपाईलाई कुन प्रिफरेबल हुन्छ तपाईले त्यो सिलेक्ट गर्न सक्नुहुन्छ। त्यस पश्चात यहाँ मुनिपट्टि हामीसँग कपी टु विटनेस भनेर मागिरहेको हुन्छ, यानि कि तपाईको स्पोन्सर को हुनुहुन्छ, तपाईले आफ्नो स्पोन्सरको यहाँनिर आइडी नम्बर दिनुपर्ने हुन्छ। र सपोज तपाईसँग स्पोन्सर हुनुहुन्न भने तपाईले मलाई आफ्नो स्पोन्सरको रूपमा राख्न सक्नुहुन्छ। मैले मेरो स्पोन्सर आइडी डिस्क्रिप्सनमा दिएको छु, तपाईले सिम्पली त्यो आइडीलाई विटनेस आइडीमा राख्न सक्नुहुन्छ। र तपाईले फर्दर इन्फर्मेसनको लागि मलाई वाट्सएप अथवा फेसबुकमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ यदि म तपाईको स्पोन्सर छु भने। र तपाईले यो भ्यालिडमा क्लिक गर्ने बित्तिकै यहाँनिर फुल नेममा तपाईको स्पोन्सरको नेम देखिनेछ। त्यस पश्चात तपाईले मुनिपट्टि क्याप्चा देखाइएको हुनेछ, जस्तै यहाँ अहिले यहाँ स्मल PK1K देखाइरहेको छ। त्यसै गरी तपाईको अगाडि अन्य कुनै हुनेछ, तपाईले त्यसलाई फिलअप गरेर यहाँनिर तपाईले सेभ गर्ने बित्तिकै तपाईको अगाडि अर्को एउटा इन्टरफेस ओपन हुनेछ। तपाईले यो फर्म फिलअप गरे पश्चात तपाईसँग एउटा डिस्ट्रिब्युटर आइडी हुनेछ। अब तपाईले त्यो डिस्ट्रिब्युटर आइडीको हेल्पले तपाईले दुईटा फर्म फिलअप गर्नुपर्ने हुन्छ। एउटा भनेको हाम्रो सम्झौता पत्र रहेको छ र अर्को भनेको पर्सनल इन्फर्मेसन फर्म रहेको छ। मैले दुईटै फर्मको लिङ्क डिस्क्रिप्सनमा तपाईलाई प्रोभाइड गरिदिएको छु। यदि तपाईँ काठमाडौँमा हुनुहुन्छ भने तपाईले simply healthy living private limited काठमाडौँको हेड अफिसमा गएर, जुन हाम्रो रुद्रेश्वर मार्ग वार्ड नम्बर 9 काठमाडौँ नेपालमा रहेको छ, तपाईले सिम्पली हेड अफिसमा गएर त्यो दुईटा फर्म फिलअप गरेर त्यहीँनिर सबमिसन गर्न सक्नुहुन्छ भने, या तपाईँ काठमाडौँभन्दा बाहिर क्षेत्रमा हुनुहुन्छ भने तपाईले सिम्पली मैले डिस्क्रिप्सनमा दिएको दुईटा फर्मलाई डाउनलोड गरेर अथवा तपाईको स्पोन्सरलाई मागेर तपाईले त्यसलाई फिलअप गर्न सक्नुहुन्छ र फिलअप गरे पश्चात तपाईले कुरियरबाट त्यो हेड अफिससम्म सेन्ड गर्न सक्नुहुन्छ। र अहिले हालको समयमा चाहिँ एग्रिमेन्ट फर्म र पिआइएफ फर्म हाम्रो अनलाइन सबमिसन क्लोज गरिएको छ, तर भविष्यमा कुनै दिन यो दुईटै फेरि अनलाइन ओपन हुनेछ। र अनलाइन फर्म र पिआइएफ फर्म अनलाइनको थ्रुबाट सबमिसन गर्न सुरु भए पश्चात म तपाईलाई डिस्क्रिप्सनमा त्यसको जानकारी पनि दिनेछु, तपाईले डिस्क्रिप्सनमा हेरेर त्यसको जानकारी लिन सक्नुहुनेछ। र अहिले हालको समयमा भने चाहिँ तपाईले फिजिकल्ली पेपरमै फिलअप गरेर तपाईले कम्पनीलाई सेन्ड गर्नुपर्ने हुन्छ। र म तपाईलाई स्याम्पलको रूपमा कस्तो हुन्छ यो फर्म र कसरी फिलअप गर्ने भनेर म तपाईलाई स्क्रिनमा देखाउन चाहन्छु। तपाईले हेर्न सक्नुहुन्छ स्क्रिनमा सम्झौता पत्र रहेको छ। तपाईले लेफ्ट साइडमा खाली सम्झौता पत्रको दुईटा पोर्सन हेर्न सक्नुहुन्छ र तपाईले यसमा मैले राइट साइडमा देखाए अन्तर्गत तपाईले आफ्नो हजुरबुवाको नाम अनि आफ्नो बुवाको नाम, तपाईको जिल्ला, तपाईको गाउँपालिका, तपाईको वर्ष र तपाईको आफ्नो नामलाई फिलअप गरेर तपाईले सम्झौता पत्रमा आफ्नो अन्य डिटेल्सहरू राखेर तपाईले सबमिट गर्न सक्नुहुन्छ। यो सम्झौता पत्रमा तीन पक्ष रहेका छन्। पहिलो पक्ष भनेको नेपाल सरकार रहेका छन्, दोस्रो पक्ष भनेको हेल्दी लिभिङ प्राइभेट लिमिटेड रहेको छ र तेस्रो पक्ष भनेको तपाईँ रहनुहुन्छ। नेपाल सरकार, हेल्दी लिभिङ प्राइभेट लिमिटेड र तपाईँको बिचमा एग्रिमेन्ट भएको फर्म हो यो। तपाईँले फर्मलाई कम्प्लिटली पढ्नुहोला, तपाईँले फर्मलाई कम्प्लिटली अध्ययन गरे पश्चात फिलअप गर्न सक्नुहुन्छ र यो फर्मलाई मैले स्क्रिनमा देखाए अन्तर्गत तपाईँले फिलअप गर्न सक्नुहुन्छ। र यो फर्म पश्चात तपाईँले एउटा पर्सनल इन्फर्मेसन फर्म यानि कि पिआइएफ फर्मलाई पनि फिलअप गर्नुपर्ने हुन्छ, जुनमा तपाईँले टपमा आफ्नो आइडी, जुन तपाईँले अघि भर्खरै अनलाइनको माध्यमबाट तपाईँले एउटा फर्म फिलअप गर्नुभएको थियो र तपाईँले एउटा नम्बर पाउनुभएको थियो, आफ्नो डिस्ट्रिब्युटर आइडी नम्बर पाउनुभएको थियो, तपाईँले डिस्ट्रिब्युटर आइडी नम्बर टपमा लेख्नुपर्ने हुन्छ। त्यस पश्चात मुनिपट्टि इन्ट्रोड्युस बाई लेखिएको छ, तपाईँले इन्ट्रोड्युस बाईमा तपाईँको स्पोन्सरको तपाईँले एड्रेस राख्नुपर्ने हुन्छ, यानि कि उहाँको आइडी नम्बर राख्नुपर्ने हुन्छ र उहाँको नेम पनि राख्नुपर्ने हुन्छ। त्यस पश्चात तपाईँले आफ्नो नेम इङ्ग्लिसमा अनि नेपालीमा राख्दै तपाईँले आफ्नो जन्ममिति, तपाईँको ब्याङ्कको नाम, तपाईँको ब्याङ्कको खाता नम्बर, ब्रान्च तथा तपाईँले अन्य विवरण त्यहाँनिर फिलअप गरेर कम्पनीलाई सेन्ड गर्नुपर्ने हुन्छ। तपाईँले यसमा दिनुभएको ब्याङ्क डिटेल एकदमै करेक्ट राख्नुहोला, किनकि तपाईँको आगामी भविष्यमा हुने बिलिङ सबै यही ब्याङ्कको थ्रुबाट हुनेछ। त्यसकारण तपाईँले यहाँनिर आफ्नो इन्फर्मेसन कम्प्लिटली सही नै राख्नुहोला। त्यसपछि तपाईँले agreement form completely fill up गरे पश्चात तपाईँले पिआइएफ फर्म फिलअप गरे पश्चात तपाईँले यसलाई एउटा खाममा हालेर तपाईँले कुरियर गर्न सक्नुहुन्छ। म तपाईँलाई कसरी फिलअप गर्ने मैले स्याम्पलको रूपमा पनि डिस्क्रिप्सनमा राखिदिने छु, तपाईँले सिम्पली त्यसलाई हेर्न सक्नुहुन्छ। र मैले यसको ओरिजिनल तपाईँले डाउनलोड गरेर फिलअप गर्ने डकुमेन्ट पनि मैले डिस्क्रिप्सनमा राखिदिएको छु, तपाईँले सिम्पली त्यसलाई डाउनलोड गरेर फोटोकपी गरेर फिलअप गर्न सक्नुहुन्छ। र फिलअप गरे पश्चात तपाईँले यसलाई कुरियर गर्नुपर्ने हुन्छ। तपाईँले कुन कुरियरबाट कुरियर गर्न सक्नुहुन्छ मैले त्यसको पनि डिटेल डिस्क्रिप्सनमा दिएको छु। र तपाईँले त्यो कुरियर गर्दाखेरि तपाईँले कहाँनिर कुरियर गर्ने भन्दाखेरि Healthy Living Nepal Private Limited, Rudreshwar मार्ग, वार्ड नम्बर 9, काठमाडौँ, नेपालमा तपाईँले यसलाई कुरियर गर्नुपर्ने हुन्छ। तपाईँले त्यसमा आफ्नो फोन नम्बर पनि राख्नुहोला। त्यसै गरी तपाईँले कम्पनीको फोन नम्बर, कम्पनीको मेल एड्रेस, वेबसाइट र प्यान नम्बर पनि त्यहाँ इन्क्लुड गर्नुहोला, जुन मैले मेरो स्क्रिनमा देखाइरहेको छु। तपाईँले यति सबै फिलअप गरिसके पश्चात तपाईँको एग्रिमेन्ट फर्म तपाईँले कुरियर गरेको 2 दिनभित्रमा तपाईँको आइडी एक्टिभ हुन्छ। तपाईँको आइडी यानि कि तपाईँले सुरुमै एउटा पिआई फर्म अनलाइन भर्नुभएको थियो, त्यसपछि तपाईँले दुईटा फर्मलाई कम्पनीको हेड अफिसमा पुर्याउनु भएको छ। कम्पनीबाट अब सामान अर्डर गर्न पाउनुहुन्छ। तपाईँले सामान अर्डर गरे पश्चात मात्र तपाईँको आइडी एक्टिभ हुन्छ। तपाईँले त्यस पश्चात मात्र कम्पनीको एप्लिकेसनमा आफूले लगइन गरेर यसमा अन्य क्रियाकलाप हेर्न सक्नुहुन्छ। र तपाईँले सामान अर्डर कसरी गर्न सक्नुहुन्छ भन्ने बारेमा हामीले दोस्रो भिडियो बनाएका छौँ, त्यसको लिङ्क पनि मैले डिस्क्रिप्सनमा राखिदिएको छु। तपाईँले सिम्पली त्यो भिडियो हेरेर कसरी सामान अर्डर गर्न सकिन्छ भन्ने कुराको बारेमा जानकारी लिन सक्नुहुन्छ भन्दै आजको यस भिडियोबाट म समीन खतिवडा बिदा चाहन्छु। हस्त धन्यवाद।